किन समातेको?
के गर्यो?
तपाईंका श्रीमानले लिएको ऋण तिर्नु भएन, उहाँको सम्पूर्ण सम्पत्ति रोक्का गरिएको छ।
ए, सुरुमा भागे के बच्चा छोडेर भागेकी केटी,
ए, यो सुरुमा भागेकी आलुलाई छोडेर भागेकी बुढी राम्री भएर के गर्नु, बेहोरा सिद्धेकी आइमाई रहेछ। यहाँ देख्नु भएन, बुढो छोडेर धनीसँग हिँडेकी, त्यति सानो बच्चालाई छोडेर मासाली काउली, तेरो रूप मात्रै राम्रो, तेरो सोच नराम्रो हेर काउली भन।
त्यति सानो कति माया लाग्दो बच्चालाई। Oh my God, oh my God.
So hello guys, welcome to Nepali Biker channel. I'm with Maya Kafle here. Maya Kafle is very famous on Facebook. उहाँ चाहिँ फेसबुक कन्टेन्ट क्रिएटर हुनुहुन्छ है। अनि त्यसपछि यस माया काफ्ले भनेर प्रख्यात आजकल चिन्नुहुन्छ होला, दुई चारचोटि आइसक्नुभयो मेरै पोडकास्टतिर। अनि हामी चाहिँ आज के गर्दैछौँ तपाईँले भनिदिनुहोस्।
हामी आज टिकटक भिडियोजहरू रियाक्ट गर्दैछौँ। कस्तो भिडियो रे?
TikTok video?
TikTok react गर्दैछौँ, तर कस्तो भिडियो भनेको रे भन न।
ए कस्तो भिडियो चाहिँ त्यो तपाईँको हुन्छ नि आजकल हाम्रो फलफुलको माया पिरतीको कथा होइन, आलुले पिँडालुलाई धोका दिएको, काउलीले आलुलाई धोका दिएको, यस्तो यस्तो टाइपको के यस्तो मजा हुन त त्यो एआई भिडियोजहरू हो,
तर पनि कस्तो मजाले बनाएको हुन्छ नि त, कति रमाइलो लाग्छ कार्टुन जस्तो।
हेर्न कति मजा लाग्छ मलाई चाहिँ, लास्टै मजा लाग्छ। म राति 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 त्यो भिडियोहरू हेरेरै रात बिताइरहेको हुन्छु कि।
अनि
अनि I thought like why to not react such videos with Mayaji होइन, अब क्युट क्युट चिजहरू, क्युट क्युट चिजहरूसँगै हेरौँ न भन्ने सोचेर चाहिँ हामीले हेर्न गइरहेको छौँ। सो ढिला नगरिकन सुरु गरौँ त मायाजी।
गरम गरम
हस्,
को हो त्यहाँ? म भन्दैछु जवाब देऊ, को हो? आमा उठ्नुहोस्, बाबा उठ्नुहोस्, हेर्नुहोस् कोही हाम्रो गाउँमा आगो लगाएर भाग्दैछ। लौ न नि, कसले
यिनीहरू चाहिँ बाबुआमा होइन, बाबुआमा छोरी, अनि भान्टाले धानमा आगो लगाएर गहुँमा आगो लगाएर भाग्यो।
काउली र आलु। अँ अँ
अब के हुन्छ?
आगो लगायो हाम्रो खेतमा?
अब के होला? खै को थियो त्यो जसले हाम्रो वर्षभरिको पसिना एक मिनटमै खेर फालिदियो?
बाबा, मैले उसको अनुहार देखेँ। त्यो हाम्रो गाउँको भेन्टा कान्छा थियो। मलाई देखेर भाग्यो।
के भेन्टा कान्छा? उसको हामीसँग के दुश्मनी छ?
भेन्टा कान्छ।
ऊ त तिम्रो बाबाको मिल्ने साथी हो।
हेर छोरी, मलाई लाग्छ तिमी झुक्कियौ, त्यो भेन्टाले यस्तो गर्न सक्दैन। ल भन त छोरी, यदि हामीले त्यो मान्छेलाई तिम्रो अगाडि उभ्यायौँ भने तिमी चिन्न सक्छौ?
हजुर बाबा, यदि एक पटक त्यो बैगुनलाई मेरो अगाडि उभ्याइदिनु भयो भने म चिनिहाल्छु।
बैगुन नाम पनि कस्तो बैगुनी।
ल ठिक छ आलु बाबु, तिमी यसो गर, हाम्रो गाउँको मुखिया कहाँ जाऊ, उहाँले पक्कै न्याय दिनुहुनेछ। हुन्छ प्याज काका।
आम्मामामामा,
मैले त तिनजना हेर त, बाउ आलु, आमा ठुलो काउली अनि छोरी सानो काउली मिलेर न्यायको लागि हेर्नु आफ्नो गाउँबारी जलेर जलेर गरिब भएका छन् कि।
न्यायको लागि जाँदैछ।
हेर न लुगाहरू फाटेको, सुरुमा यस्तो धनी थियो नि त, क्युट क्युट लुगाहरू फाटेको देखेन हौ तिमीलाई। अब के हुन्छ त साथीहरू, हेरौँ।
मुखियाज्यू, हामी बर्बाद भयौँ। हाम्रो वर्षभरिको मेहनत, हाम्रो रोजीरोटीलाई हिजो राति कोही आएर आगो लगाएर गयो।
मुखिया चाहिँ को फर्सी
वाटरमेलन कि फर्सी?
वाटरमेलन हो कि फर्सी हो यो साँच्ची? फर्सी होला। यहाँ हेर न, उयो पनि छ नि त, यो टोपीको माथि टुप्पी।
फर्सी होला, फर्सी। अँ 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 त्यो फर्सी हो, फर्सी ल।
अँ फर्सी, वाउ नाइस डिटेलिङ है। अनि यो चाहिँ मालिक रहेछ यो गाउँको, अलि ठुलो ठालो, पहिला पहिलाको हाम्रो नेपाली फिल्मतिरको धनी खानदान क्या, साउबा। अनि टमाटर चाहिँ त्यसको चम्चे हो कि छोरा हो अब होइन, फेरि फेरि फर्सीको छोरा कसरी टमाटर भयो? ए यस्तो धोकेबाजवाला स्टोरी पनि हुन्छ क्या, कस्तो मजा आउँछ आज सब देखेँ ल ठिक छ हेर्नै
अँ अँ
मेरी सानी छोरीले देखेकी थिए कि त्यो भेन्टा कान्छा हो। कृपया हामीलाई न्याय दिनुस्।
हो।
आलु, तिमी भन त, के तिम्री श्रीमतीले भनेको कुरा साँचो हो? के तिमीलाई पनि भेन्टामाथि नै शङ्का छ? हजुर मुखियाज्यू, म एउटा गरिब किसान हुँ।
भेन्टाले नै हो
मेरो जमिन र यो बाली नै मेरो बाँच्ने आधार थियो। हिजो राति मेरो सब थोक लुटियो, म अब कहाँ? ल ठिक छ आलु। ए गोलभेडा, अहिले गएर त्यो भेन्टालाई यहाँ बोलाएर ल्याऊ। ए चोर, हिजो राति तैँले गरिब आलुको बाली जलाएको छस्, छिटो हिँड मसँग। होइन, मैले केही गरेको छैन।
समातेछ त नि।
भेन्टा होइन।
कृपया गोलभेडा भाइ मलाई बचाऊ, मैले कसैको बालीमा आगो लगाएको छैन।
ओ टमाटरले भेन्टाको त ड्रेसिङ हेर न सेन्स, त्यो चोरहरूले लाउँछ नि त फिल्मतिर
चुप।
अँ अँ अनि त्यो के हो त?
नेपाली।
त्यो चोर त हो नि, त्यो फटा जङ्गल जलाएर आएको नि त।
त्यो टक्क अनि हेर न त्यहाँ ट्यापे के, ट्यापे भेन्टा के, ट्यापे भेन्टा डिटेलिङ हेर न त्यहाँ डिटेलिङ हो, कति क्युट छ है यो कार्टुनहरू साह्रै।
अँ, कस्तो मजाले बनाएको छ क्या।
हेर्नु डिटेलिङ हेर्न त्यहाँ फिल्म जस्तै फिल हुन्छ हौ सेम।
आएर बस भेन्टा कान्छा।
यो कति राम्रो गाईले किन घोडा चोडा त लाख्नु, गाईले तानिरहेको क्या। ए फलफुल हुन् नि त, अनि गाईले खान लग्यो होला के। फलफुल खान्छ गाईले?
होला होला, खान्छ नि, खान्छ।
यो टमाटर र भ्यान्टा खान्छ नि त होइन, अनि त्यस्तो होला कि।
खोइ फलफुल त होइन नि त फेरि यो त।
डिटेलिङ हेर न, डिटेलिङ उहाँ। ल ल ल, जस साथीहरू अहिलेसम्म हाम्रो भ्यान्टा पक्राउ परिसकेको छ है। त्यो चोर भ्यान्टा जसले चाहिँ बालीनालीलाई के गरिदिएको थियो, जसलाई हो त्यही हो, त्यसलाई पक्रिसक्यो।
छ। जलाइदिएको थियो, नष्ट गरिदिएको थियो।
अब कन्टिन्यू,
त्यो आलु दाईसँग प्रमाण छ, अब त जेल जान्छस्।
ला
ल to be continued part 2 रे, तर don't worry match part 2 सिद्धियो, तर पार्ट 2 आउँदैछ।
part 2 2
कहिले आउँदैछ? अहिले भर्खरै आउँदैछ, किनभने मैले खोजिसकेको छु साथीहरू।
अहिले भर्खरै आउँदैछ पार्ट।
नेपाली भाइकोमा आइसी कहाँ आधी अधुरो स्टोरीमा छोडिदिन्छु, फुल स्टोरी you know.
अहिले यो यति मात्रै भएको भए कस्तो मजै आउँदैन थियो नि त, के भयो त्यसपछि हुन्थ्यो नि त। तर ठिक छ, तिमी त कति राम्रो ल हेर।
त्यही त
भेन्टा, यो सानी छोरीले तिमीलाई रातको समयमा आगो लागेको ठाउँमा देखेकी थिई।
देखेकै हो।
के तिमी आफ्नो अपराध स्वीकार गर्छौ? छैन मुखियाज्यू, म त त्यहाँ आगो निभाउन पो गएको थिएँ। मलाई देख्ने बित्तिकै नानी डराएर चिच्याउन थाली अनि म डरले भागेँ। म अपराधी होइन। मुखियाज्यू हेर्नुहोस् टान, खरानीको बीचमा यो कसको टोपी हो? यो त भेन्टाको होइन।
कसको टोपी हो त?
ए रातो खुर्सानी, कता भाग्न लागेको?
ए
त्यो खेतमा खसेको रातो टोपी तिम्रै होइन?
मा त
मलाई माफ गरिदिनुस्, म त रातमा चुरोट पिउँदै थिएँ, झुक्किएर गहुँमा आगो सल्कियो, म डराएर केही नभनी भागे। मलाई माफ गर
लास्टमा त असली दुश्मन त रातो खोर्सानी रहेछ नि त नि।
रातो खुर्सानीले चुरोट दिँदाखेरि जलेको।
चुरोट दिँदाखेरि गाउँको खेती नै जल्यो मासला, कसैको रहरले कसैको मासला, जिन्दगी तिनजनाको जिन्दगी गरिब भिखारी भयो कि भएन।
अनि
त्यही भएर तपाईँहरू पनि तपाईँहरूको नराम्रो बानीले अरूलाई पनि असर गर्न सक्छ भनेर हामी सिक्छौँ भाइ।
आए आए
ल कन्टिन्यू। यहाँ भेन्टाले फाइनली न्याय पायो मासला भेन्टाले।
भेन्टा केही नभनी भागे।
ए
मलाई माफ गर भेन्टा कान्छा, मैले तिमीलाई बिना प्रमाण शङ्का गरे। तिमी त मेरो साँचो मित्र रहेछौ। अब यो खुर्सानीले आलु दाईको खेतमा नयाँ बिउ रोप्नेछ र अर्को बाली नपाकुन्जेलसम्म यहाँ काम गर्नेछ। यही नै यसको सजाय हो। यस्तै रोचक र रमाइला कथाहरू हेर्नका लागि हाम्रो पेज बोल्ने वस्तुहरूलाई फलो गर्न नभुल्नुहोला।
वाउ, ल बोल्ने बस्ती भन्ने च्यानललाई चाहिँ फलो गर्न नभुल्नु होला है, त्यस्तै कार्टुन आउँछ रे।
भेन्टा।
ल सो कस्तो लाग्यो अहिलेसम्म?
मलाई त कस्तो रमाइलो लाग्यो।
बवाल भएर आहा। अब यस्तै अर्को स्टोरी हेर्ने।
मलाई यस्तो कार्टुनहरू एकदम मनपर्छ कि
जस यो स्टोरीबाट चाहिँ के बुझियो त हामीले?
केही नै मैले
चुरोट खानुहुन्न भनेर बुझ्यो यार, यस्तो बुद्धि छ यार। चुरोट खानु भयो त? चुरोट खाएर अर्काको धनको बाली नाली डऱ्यो कि डरेन?
चुरोट खानु भयो तर बाटोमा खानु भएन, जहाँ पाए त्यही खानु भएन भनेर पनि त बुझ्यो।
मान्छे चुरोट खाने पक्षमा किन छौ तिमी? किन छौ मायाजी?
म मेरो फ्यानहरूको लागि बोल्दैछु।
किन तपाईँ किन चुरोट खाने पक्षमा उभिनु भयो त मायाजी?
मेरो फ्यानहरू सबै केटै केटा हुनुहुन्छ अनि अफकोर्स सबैजनाले दिनुहुन्छ होला, अनि उहाँहरूको पक्षमा बोल्ने,
कन्सेप्ट देख रहे हो, कन्सेप्ट म्याच चला।
अनि म आफूलाई माया गर्ने मान्छेहरूको सपोर्टमा बोलेको।
ल ल ठिक छ साथीहरू, अघि चाहिँ हामीले अनि के हेऱ्यौँ रे, अब काउली, आलु र भ्यान्टा र खोर्सानीहरूको लभ स्टोरी एउटा स्टोरी हेऱ्यौँ।
भ्यान्टा खुर्सानी,
अब हामी हेर्दैछौँ बदामको अन्तिम इच्छा साथीहरू।
बदामको अन्तिम इच्छा।
अब हामीले हेर्न लागेको जस एनिमेसनको शीर्षक छ बदामको अन्तिम इच्छा। कन्टिन्यू गरौँ साथीहरू।
बादाम, आज बेलुका तिमीलाई फाँसी दिइँदैछ। कुनै अन्तिम इच्छा छ भने भन।
छि, कति नाटक गर्न आउँदो रहेछ तँलाई त।
मलाई बस एक पटक काजुलाई भेट्नु छ।
छ्या,
बदामलाई जेलमा अन्तिम इच्छा, अब उसको मृत्यु हुँदैछ।
ओभर एक्टिङ गरेर त कसरी डुब्न सकेको म सकेकै छैन हौ।
बदाम मर्न लाग्छ यार। बदामको अन्तिम इच्छा छ, तिमीलाई आफ्नो रूपको परेर क्यामेरातिर हेरेर फुर्सद भए पो स्टोरीमा ध्यान हुन्छ त यार।
मैले बुझिरहेको छु, तर एउटा बदाम हो अनि त्यो कसरी मान्छे कसरी रिलेट गर्न, आफूसँग मान्छे जसरी कसरी रिलेट गर्न सकिरहेको छ।
यो पनि बदामलाई कस्तो पीडा भइरह होला भन न यार। त्यही त मैले सोचेको छैन, त्यही भएर त मलाई यो कार्टुनहरू मन परिरहेको छ त।
बदाम हेरे बदामै आफू जस्तो लाग्छ, आलु हेरे आफू नै आलु जस्तो लाग्छ। तर राम्रो हुन्छ।
धन्न फर्सी लागेन त।
आफूलाई पनि तिमी यहाँ मध्ये होइन, जस्तो यो कार्टुनको कोही न कोही आफू एउटा क्यारेक्टर हो भन्ने सोचेर हेर न, अनि यस्तो फिल आउँछ नि त्यसपछि।
त्यो त एकछिनमा सोचिन्छ त, सुरुमै तिमीले त अति ओभर एक्टिङ
ल ल होइन होइन, बदाम मर्न लाग्थ्यो नि त नि, अन्तिम इच्छा सोधेँ क्या बदामको यार।
गरे।
एक पटक काजुलाई भेट्नु छ, अन्तिम पटक उसलाई हेर्न चाहन्छु।
एकपटक काजुलाई भेट्नु छ अरे,
बादाम, तिमी कहिले आउँछौ? म अझै तिम्रो बाटो हेर्दैछु। प्लिज छिट्टै आऊ।
आज म यति धेरै वर्षपछि काजुलाई भेट्दैछु।
बुढी रहेछ कि
एक पटक धित मरुन्जेल हेर्न पाऊ, त्यसपछि म मरे पनि परवाह छैन। ल बादाम काजुको घर आइपुग्यो, भित्र जाऊ, भेटेर छिट्टै फर्केर आऊ, हामी यतै कुर्दैछौ।
मलाई थाहा थियो तिमी पक्कै आउँछौ भनेर। अब म तिमीलाई कतै जान दिन्न।
काजु, आज म फर्किनै पर्छ, तर चिन्ता नगर, भोलिदेखि म सधैँको लागि तिम्रै साथ हुनेछु। ल काजु, मेरो ज्यान, अब म जानै पर्छ, आफ्नो ख्याल राख्नु है।
मेरो ज्यान।
ज्यान।
हस्, तिमी जाऊ, तर भोलि आएपछि चाहिँ म कतै जान दिन्न नि।
तर
के बादामलाई फाँसी हुन्छ, के काजु पर्खिरहन्छे? पार्ट 2।
बदामलाई फाँसी हुन्छ त अब के
फाँसी हुँदैन होला,
हुन्छ होला कि नहुन्छ होला बदामलाई, किनभने उसको त अन्तिम इच्छा सोधिसकेको छ नि त झुन्डाउनलाई।
बच्चा होला कि। अनि ऊ त हिरो होला नि त, यो उसको बाँच्छ कि के थाहा छ, हेरौँ न अर्को
तर यो त अनि रियल हिरो होइन नि बिचरा, बदाम हिरो हो नि। बदामको जिन्दगीमा त जे भने नि मर्छ होला नि यार।
के थाहा अब।
ल जस के थाहा भनेर थाहा पाउनलाई चाहिँ हामीले पार्ट 2 हेर्नुपर्ने हुन्छ साथीहरू, र पार्ट 2 पनि प्रेजेन्ट गर्दैछु अब।
बादाम, तिम्रो अन्तिम प्रहर सुरु भयो।
यो पार्ट 2 हो।
अबको केही छिनमै मध्यरातको घडीले तिम्रो मृत्युको फैसला गर्दैछ। भगवानलाई सम्झ।
हे भगवान, यो त हामी काठमाडौँ हुँदा खिचेको फोटो पो हो त। घटना भएको रात त बादाम मेरै साथमा थियो।
मैले कुनै पाप गरेको छैन इन्सपेक्टर साहब, भगवान
यति ढिलो याद आयो साली, सुस्त मनस्तुति।
अँ, कस्तो सुस्ते।
मर्ने बेलामा अनि ऊ र म त सँगै थियो भनेर याद आएको, डेटै बिर्सिन्छ क्या।
त्यही त,
हुन त डेट कसलाई याद हुन्छ र बिचरा।
भए पनि त मर्ने लास्ट दिनमा अलि एक दिन दुई दिन अगाडि थाहा हुनु पर्थ्यो नि त, अब त गइसक्यो भित्र।
अब त्यही त, अब त्यसमै त मजा छ हेरौँ न।
साँची छन्, मलाई नमारिदिनुस्। मेरो भगवान साँची छन्, मलाई नमारिदिनुस्, मेरो काजुको बिचल्ली हुन्छ।
भगवान्।
हे दैव, मेरो पाइला नरोकिदिनु। आज जसरी पनि पुग्नु छ मलाई। मेरो बादामको सास टुट्नुभन्दा पहिले म
त्यस काजुको जात एकचोटि गेस गरेर न के होला स्योर। काजुको जात क्या जात, यदि यो काजुको पनि जात हुन्थ्यो भने कुन जातको हुन्थ्यो होला क्या यो काजुको अनुहार हेरेर गेस गर न।
बाहुन के त?
कहाँ आउनु राइनी त छ नि, पुरै राइनी स्टाइल छैन, राइनी छ नि, गोरी पुरै सुँगुरे टक्क अम्मा,
ए अँ कपाल अनि त्यसपछि त्यो कपडाहरू त्यही अनुसार त्यो गरेर।
कपडाहरू राम्री च्वाक गोरी, रातो लिपस्टिक, मतलब रातो मतलब के राइनी। तर यो चाहिँ राइनी यङ केटी देखाएको छैन, राइनी सुन्टी सुन्टी आन्टी आन्टी
त्यति राइनीको बारेमा त्यति धेरै नलेज छ रहेछ मलाई के थाहा त, म त चिन्दै चिनिनँ नि, कस्तो न कस्तो अब।
त्यस्तो भन्न खोजेको होइन यार। ल जस राइनी काजु, काजु राई, राइनी काजु कुदिरहेको छ,
पुग्नै पर्छ।
पुग्यो
फाँसी रोक्नुहोस् इन्सपेक्टर साहब, मेरो बादामलाई नछुनुस्। यो प्रमाण हेर्नुहोस्, ऊ त्यति बेला मसँगै काठमाडौँमा थियो।
हेलो, म काठमाडौँको कारखानाको हाजिरी माग्दैछु। के घटनाको रात बादाम त्यही ड्युटीमा थियो? लौ बर्बाद। हजुर, मैले बुझिसकेँ, हामीबाट ठुलो भुल हुन लागिरहेको थियो बादाम। कानुन अन्धो हुन्छ भन्थे, आज साबित भयो।
फाँसी हुने बेला बच्यो ल।
तिमी ससम्मान मुक्त छौ, मलाई माफ गर।
अँ, त्यति एउटा शब्दले गर्दा बच्दो रहेछ कि मर्न लाग्यो, फेरि फाँसी हुन लाग्यो।
तिमी नभएको भए आज मेरो सास हावामा उडिसक्थ्यो काजु। तिम्रो
त्यही भनेको त्यति सानो कुराले बच्यो है।
आज मेरो सास हावामा उडिसक्थ्यो। नभएको भए आज मेरो सास हावामा उडिसक्थ्यो काजु। तिम्रो चोखो मायाले मलाई मृत्युको मुखबाट थुतेर ल्यायो। के तपाईलाई बादाम र काजुको यो कथा मन पर्यो?
मन पऱ्यो
यस्तै मन छुने कथाहरू हेर्न हाम्रो पेज बोल्ने वस्तुहरूलाई फलो र भिडियोलाई सेयर गरिदिनु।
बोल्ने वस्तुहरू।
बोल्ने वस्तुहरूलाई फलोहरू चाहिँ गर्न नबिर्सिनु होला, किनकि बोल्ने वस्तु is a good channel, किनकि बोल्ने वस्तुको हामीले भिडियो रियाक्ट गरिरहेछौँ, त्यही भएर हामीले उसलाई गुड च्यानल भनेर प्रमोट गर्नुपर्छ है त साथीहरू। ल अनि अब अर्को हेर्ने लास्ट, अब चाहिँ हामी लास्ट कि सेकेन्ड लास्ट कि कति हो जस हेरौँ न, लास्ट हो, लास्ट हेरौँ। अब चाहिँ हामी लास्ट अर्को दामी एपिसोड रियाक्ट गर्दैछौँ,
अँ
तर लास्ट नहुन पनि सक्छ, तर हुन पनि सक्छ, जे होस् हेर्दैछौँ। र टपिक म तपाईँहरूलाई भन्न गइरहेको छु, यो स्टोरी त त्यति राम्रो लागेन है, अघिको फर्स्टको स्टोरी राम्रो थियो है, योभन्दा अघि गहुँ डढेको खेती नै बला चुरोट खाएर गहुँ डढाएको थियो नि त बब्बाल।
डढेको अँ, तर यो पनि राम्रो थियो नि, ठिक छ।
तर यो चाहिँ मलाई योभन्दा चाहिँ अघिको 1 नम्बरकै राम्रो लाग्यो। अब आइरहनु तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको विचार कमेन्टमा राख्न सक्नुहुन्छ है। ल अब हामी अर्को हेर्छौँ, अलिक दामी नै हेर्छौँ अब चाहिँ साथीहरू। अब हामी हेर्छौँ हाम्रो काउली नानी चाहिँ अपहरण हुनुको पीडा क्या, मतलब अब काउली नानीको अपहरण भयो क्या यो भिडियोमा चाहिँ अपहरण भयो क्या काउलीको।
काउली नानीको अपहरण, ओ my गड,
मलाई काउली कति क्युट, काउली चाहिँ मलाई कस्तो प्रिन्सेस जस्तो लाग्छ हैन। अनि जस काउलीको चाहिँ अपहरण हुन्छ अरे साथीहरू।
राम्री राम्री प्रिन्सेस।
अब किन अपहरण हुन्छ, कसरी अपहरण हुन्छ, कसले अपहरण गर्ला, अब आलुले गर्ला कि भेन्टाले गर्ला, केराले गर्ला, कसले गर्ला थाहा पाउनलाई चाहिँ हामीले त्यो भिडियो हेर्नुपर्ने हुन्छ।
हो,
सो ढिला नगरिकन अब हामी प्रस्तुत गर्दैछौँ काउली नानीको अपहरण।
आमा उठ्नुहोस्, बाबा उठ्नुहोस्, मलाई पानी दिनुहोस्, मलाई तिर्खा लाग्यो, मलाई पानी दिनुहोस्। आमा उठ्नुहुन्न होला, म आफै गएर पानी पिउँछु। हे भगवान, म यता किन आएँ? आमाले एक्लै पानी पिउन नजानु भन्नुभएको थियो। होस्, छिट्टै पानी पिएर फर्किन्छु। बचाउनुहोस् आमा, बचाउनुहोस्, बुबा मलाई बचाउनुहोस्, छोड मलाई छोड।
भ्यान्टाले लग्यो।
ए कौली माया, छिटो उठ त, हाम्रो कौली नानी कता छ हेर, ऊ ओछ्यानमा छैन। रातिको बेला कता गई?
यो भेन्टा चाहिँ अलिक भटाभटा क्यारेक्टरको रहेछ क्या है।
हाम्रो नानी घरमा छैन।
अघिकोमा पनि भेन्टाले नै त टोपी टोपी बाँधेको होइन, ट्यापे सोच्दा रहेछन् भेन्टालाई तर सबले, तर अघिकोमा चाहिँ ट्यापे थिएन, रातो खोर्सानी थियो।
अँ अँ, तर अर्को स्टोरीमा चाहिँ थिएन, खुर्सानी नै थियो। तर
योपालि चाहिँ भेन्टैमाथि शङ्का छ मलाई, तिमीलाई?
मलाई पनि शङ्का छ, उठाएकै देखेछौँ नि त हामीले योपालि।
किनकि त्यसले नै उठाएको हो, राम्री लाग्यो। अनि अपराध पो गर्दैन त, केटी त उठाइहाल्छ नि, केटी त त्यसलाई मनपर्छ नि त, त्यसलाई त्यसको भेन्टा हो नि त, त्यो भेन्टा हो। भेन्टालाई के सोचेको, कस्तो ट्यापे ट्यापे थियो भन। कन्टिन्यू।
कन्टिन्यू कन्टिन्यू।
छैन, रातिको बेला कता गई? हाम्रो नानी घरमा छैन।
हे राम, यो के भयो? मेरी नानी ओछ्यानमा छैन, कता गई मेरी नानी? कसले लग्यो होला मेरी प्यारी छोरीलाई?
चुप लाग कौली माया, नरौ। म अहिले बाहिर जान्छु र हाम्रो नानीलाई जसरी पनि खोजेर ल्याउँछु। तिमी बस भगवानसँग प्रार्थना गर कि हामीले हाम्रो छोरीलाई सकुशल भेटौँ।
प्लिज अङ्कल, मलाई यहाँ धेरै डर लागिरहेको छ, मलाई घर जान दिनुस् न। मलाई मेरो आमा र बुबाको धेरै याद आइरहेको छ, मलाई छोडिदिनुस्, म कहिले एक्लै बाहिर आउँदिनँ।
ओए सानी, धेरै नकरा। आज तेरो बाउ आलुले गर्दा मैले जे जे भोगे त्यसको बदला लिने दिन आएको छ।
आलुकाजी, धैर्य गर, मैले तिम्रो पीडा बुझिरहेको छु, तर यो सबै कुरा सुन्दा मलाई एउटा कुरामा ठूलो शङ्का लागिरहेको छ।
आलुले भेन्टालाई केही गरेको थियो अरे क्या, मतलब त्यसको बाउले, काउलीको बाउले भेन्टालाई मतलब धोका दियो होला, केही गर्यो होला, अनि त्यसको बदला लिन छोडी उठाइदिएछ म्यासाला।
ल हेरौँ न।
हेरौँ, कन्टिन्यू गरौँ। काँक्रोले के भन्दैछ आलुलाई फेरि।
तर यो सबै कुरा सुन्दा मलाई एउटा कुरामा ठूलो शङ्का लागिरहेको छ। यो पक्कै पनि कसैको षड्यन्त्र हुनुपर्छ। हो काँक्रो दाई, सायद उसैको काम हो। ऊ मेरो पुरानो दुश्मन पनि हो। प्लिज मेरी सानी नानीको पत्ता लगाइदिनुस्, म बर्बाद हुन्छु। ओए भान्ता कान्छा, धेरै चलाखी नगर। मलाई पक्का जानकारी छ तैँले नै गरिब आलुकाजीकी सानी छोरी यहाँ लुकाएको छस्। यस्तो पाप गर्दा तँलाई डर लाग्दैन? हो, उठाएको छु। के गर्छस् अनि? प्लिज उसलाई अब फिर्ता गरिदेऊ, हामी तिम्रो अगाडि हात जोड्छौँ।
आम्मामामामा।
गएर त्यो आलुलाई भन, मेरो नोक्सानको 5 लाख तिर अनि आफ्नी छोरी लैजा, नत्र छोरीलाई भुलिदे।
5 लाख।
आलुकाजी हेर, तिम्री छोरी त्यो 2 नम्बरी भान्टा कान्छासँग छे। मैले धेरै सम्झाएँ, तर उसले 5 लाख नदिएसम्म छोरी फिर्ता गर्दिन भन्छ। हे भगवान, म त धेरै गरिब छु र 5 लाख रुपियाँ कहाँबाट ल्याउँ?
म मेरो सबै सुन र पोते बेच्छु, प्लिज मेरी छोरीलाई जसरी पनि फिर्ता ल्याइदिनुस्।
Should we continue?
यसको चाहिँ अब छोरी फिर्ता ल्याइदिनु रे बिचरा है। पार्ट 3 पनि रहेछ यसको। जे होस् अब के हुन्छ, कन्टिन्यू गरौँ न होइन।
अब के हुन्छ त?
अब के हुन्छ त, अब काउलीलाई के गर्यो?
हेरौँ न। नजङ्गिउ न, मलाई पिर लागिरहेको छ, छिटो लगाउ न।
ए ल ल,
यो लिनुस्, मेरो विवाहको गहना हो यो। हजुरलाई जति पैसा चाहिन्छ म दिन्छु, बस मेरी
ए यो चाहिँ पार्ट 2 रहेछ, हामीले अघि पार्ट 1 मात्रै हेरेको रहेछ। अँ ल ल, okay okay, so this is part 2 है।
अँ, part 1 चाहिँ। अँ।
सरी, म चाहिँ पार्ट 3 सोचिरहेको रहेछु, हराएछु काउली नानीको स्टोरीमा।
हजुरलाई जति पैसा चाहिन्छ म दिन्छु, बस मेरी सानी छोरी मलाई छिट्टो फिर्ता दिनुस्।
5 लाख चाहियो भने।
यो हरियो पोते आमा, यो देख्दा मलाई आज मेरी आफ्नी आमाको धेरै याद आयो।
ए
वर्षौं अघि भोको पेट भर्न मेरै गरिब आमाले पनि यसरी नै आफ्नो आँसु पुस्दै अन्तिम गहना सुम्पिनु भएको थियो। भाग यहाँबाट भिखारी हो, तेरो पैसा छैन भने मेरो घरको ढोकामा आएर खान पाउँदैनस्, जा।
मैले यो के भयावह पाप गरिरहेको छु? म त आज त्यही निर्दयी राक्षस बन्दैछु जसले मेरो आफ्नै गरिब घर बर्बाद गर्यो। मलाई माफ गरिदेऊ आलु काजी, मैले तिम्रो परिवारलाई धेरै रुवाए, म धेरै पापी हुँ, मलाई माफ गर।
एउटा पोते देखेर सुध्रियो यार केटो।
नानी, तिमी अब आफ्नै घर जाऊ। तिम्रो आमा बुबा बाहिर धेरै रोएर तिम्रो बाटो हेर्दै पर्खिरहनु भएको छ।
काउली कति राम्री चाहिँ काउली नानी हेर न।
मेरी प्यारी नानी, मेरो सानो बच्चा,
सानी बच्चा,
अनि क्युट किन क्युट।
तिमीलाई सकुशल भेटेर आज हामी धेरै खुसी छौँ।
मेरो सानो बच्चा।
तिम्रो धनी बाजेले मेरो गरिब परिवारलाई घरबाट निकालेका थिए। आज त्यसैको अन्धो रिसमा परेर मैले यो धेरै ठुलो पाप गरेँ। पुरानो रिसले कहिल्यै कसैको भलो गर्दैन भान्टा कान्छा। तिमीले गल्ती महसुस गर्यौ, त्यसैले आजबाट हाम्रो यो सबै दुश्मनी सकियो। यहाँ भित्र यो के भइरहेको छ? यो अपहरणकारी भान्टा कान्छा आज एक्कासी भुइँमा बसेर किन यसरी रुँदैछ? इन्सपेक्टर साहब, यसले पक्कै ठुलो गल्ती त गर्यो, तर अन्त्यमा आफ्नो गल्ती सुधारेर यसले नै मेरी सानी छोरीलाई बचाएको पनि हो।
हो
तपाईँको यो ठुलो मायाले गर्दा अब म सधैँ असल बाटोमा लाग्नेछु।
सुध्रियो यार, अपहरणकारी भ्यान्टा सुध्रियो यो।
मलाई सुध्रिने मौका दिनुभयो, धेरै धन्यवाद आमा। रिस र बदलाले सधैँ विनाश मात्र गर्छ, तर साँचो क्षमाले मानिसको मन र यो पुरै संसार बदल्छ।
हो
तपाईहरूलाई हाम्रो यो भावुक कथा मन परे कृपया भिडियोलाई लाइक, सेयर र पेजलाई फलो पनि गर्नुहोला है।
त्यही त, हामीलाई नि लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला है।
है।
र यो स्टोरी पनि मलाई ठिकै त्यस्तो फिक्का फिक्कै लाग्यो। मलाई अहिलेसम्म तिनवटामा सबसे कुन मन पऱ्यो तिमीलाई?
अँ, ठिकै ठिकै।
मलाई चाहिँ
मलाई पनि वान नै हो, तर
वान नै, टू पनि ठिकै थियो, थ्री पनि ठिकै थियो, त्यस्तो लाइक वा जस्तो मतलब त्यस्तो चाहिँ भएन अहिलेसम्म।
यस्तो फर्स्टको नै बब्बाल लागेको थियो।
अब के अर्को एउटा लास्ट हेर्ने हो कि के हो? हेर्ने है अझै हेरौँ न, हेरौँ हेरौँ के छ र जिन्दगीमा एउटा।
हेरौँ न।
जस हामीले अहिलेसम्म तिनवटा स्टोरी हेऱ्यौँ, कुन राम्रो लाग्यो पनि भन्दै गर्नु होला। र अब हामी हेर्छौँ तपाईँको अलि बाबालाई हेरौँ है। अब चाहिँ के हेरौँ भने गरिब हुनु पाप हो।
अरू छ? ए,
गरिब हुनु किन पाप हो त? किनकि
पाप हो त? हो भने किन हो त?
गरिब हुनु किन किन जब एउटा गरिब हुँदैमा पापी कसरी भइन्छ? बरु धनी पो पापी हुन्छ नि त। हामीले हेर्ने पुरानो पुरानो फिल्ममा
किन झम्केको?
होइन
ल ल, किन किन रिसाएको?
होइन होइन के मतलब बिचरा गरिबलाई, अनि हामी पनि गरिब हो नि त यार, गरिबलाई मलाई भने जस्तो फिल भएर मलाई रिस उठ्यो के, बुझ्न?
गरिब हुनु पाप, मनको गरिब।
होइन, दोनों धन का भी दोनों नहीं है मेरे पास।
इतना भी सत्य नहीं बोलना र।
वही त, त्यही भएर अब दर्शक महानुभावहरू हो, मेरो जस्तै कहानी हो कि के हो त?
वही तो,
अब धनी हुनु किन गरिब हो, मतलब गरिब हुनु किन पाप हो त, होइन?
पाप हो त? किन हो त?
किन धनी हुनु चाहिँ पाप होइन, गरिब हुनु चाहिँ पाप हो भनेर हामी हेर्न गइरहेको छौँ। यो इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेछ।
ल।
अब हामी हेरौँ साथीहरू।
यदि त्यो गरिब बदामले 1 करोड ल्यायो भने म तिम्रो बिहे उसैसँग गराइदिन्छु।
तर बुबा, बदामले 1 करोड कहाँबाट ल्याउँछ?
त्यसैले त भन्दैछु, ल्याउनै सक्दैन। 1 करोड? म जस्तो गरिबले यति धेरै पैसा कहाँबाट ल्याउँछु होला र?
तिमी चिन्ता नगर बदाम, म जसरी भए पनि केही न केही उपाय लगाउँछु। आमा, मलाई जसरी भए पनि 1 करोड दिनु न, नत्र मेरो माया मर्छ। लौ समात छोरी यो 1 करोड, तिम्रो खुसी नै मेरो खुसी हो। यो ल्याऊ पुरै 1 करोड रुपियाँ। भोलि बिहानै गएर मेरो बुबालाई यो पैसा देखाऊ र हाम्रो विवाह पक्का गर है बदाम, म तिमीलाई कुरिरहनेछु।
ओ my God,
ओहो, यति धेरै पैसा! तिमीले त मेरो सपना नै पुरा।
केटी चाहिँ जे धनी रहेछ। 1 करोड केटालाई दिएर अनि मलाई लिन आइज अरे।
ल ल भनेर।
1 करोड भएपछि किन लिन आउँथ्यो र तँलाई? अर्कैलाई लिन गयो भने के गर्छस्? उल्लु उल्लु। यो के हो? यो कुन तरकारी हो? ए यो पिस्ता हो, काजु र पिस्ता। पिस्ता नै हो, पिस्ता।
अँ, पिस्ता त मिठो हुन्।
पिस्ता मलाई कस्तो मनपर्छ, कस्तो स्वाद आउँछ त्यसको सेल निकालेर खाँदा है।
किन यस्तो आज अति झम्केको, रिसले भरिएको।
त्यस्तै हो के बाबु,
तर पिस्ता त मलाई पनि एकदम मनपर्छ।
एक मेरो नि फेभरेट हो
ल हेर
पिस्ता र तिमी पनि मलाई मनपर्छ। ल
यति धेरै पैसा! तिमीले त मेरो सपना नै पुरा गरिदियो पिस्टा। तिमीलाई म कसरी धन्यवाद दिउँ?
पिस्ता।
धेरै धेरै धन्यवाद।
पिस्ता
खै तेरो त्यो बदाम? हेर, यदि आज ऊ आएन भने त मुलाकाजीसँग बिहे गर्न तयार होस्।
1 करोड पाएँ, अब के आउँथ्यो?
बुबा, उहाँले त मेरो फोन नै उठाइरहनु भएको छैन, म के गरौँ?
नानी, त्यो बदाम त गाउँमा कसैको धेरै पैसा चोरेर रातारात फरार भएछ।
बाहिर लुगा
मैले त उसलाई सहरतिर भाग्दै गरेको देखेको थिएँ।
होइन, मेरो बदाम त्यस्तो हुनै सक्दैन, तपाईँले झुट बोल्दै हुनुहुन्छ।
तिमीले धेरै राम्रो नाटक गर्यौ गोलभेडा, यो समात तिम्रो इनाम। धेरै धन्यवाद काजी साहब, ढुक्क हुनुस्। अब ती पिस्टा नानी तपाईँकै हुनेछिन्।
ए मुलोलाई मन पर्दो रहेछ पिस्ता। अनि मुलोलाई अब मुलोलाई के
पिस्ता
तपाईँकै हुनेछिन्।
भयो भने अब पिस्ता पाउनु पर्यो, तर पिस्ताको लभ कोसँग पर्यो? साला बदाम, त्यो कालो मधिसे बदाम, मतलब जो इन्डियन बदाम।
अर्को बदामसँग।
तर इन्डियन बदाम पनि मलाई मस्तै मनपर्छ। अनि त्यो इन्डियन बदाम चाहिँ गरिब सालालाई चाहिँ साइड हटाएर मुला चाहिँ अलिक प्लेबोय खालको रहेछ क्या, प्लेबोय
मुला चाहिँ अलि डन के, डन प्लेबोय डन वाला, अनि त्यसलाई फसाएर केटी आफूले ल्याउँछु भन्ने।
डन प्लेबोय, अलि धनी पैसा भएको, सेक्सी मात्रै चाहियो, नोट अपन के पास है वाला। अब के हुन्छ,
रुँदै नरु छोरी, जे भयो भयो, सायद तिम्रो भाग्यमा त्यही मुलाकाजी नै लेखेको थियो होला। बदामले मलाई धोका दियो आमा। म बुबाले भनेकै मुलाकाजीसँग बिहे गर्न तयार छु।
बदामले धोका दिएको छैन
नरु छोरी।
बिचरा।
बदामलाई भएर त
अब बदामको के होला भाग 2 को लागि लाइक र फलो गर्नुहोस्, भाग 2 को लागि सब्सक्राइब गर्नुहोस्।
यदि त्यो गरिब बदाम,
र अब के होला, बदाम त्यसै फस्या छ यहाँ 1 करोड पाएर। अब हेरौँ, ए मतलब लुटेर मुलाले लगेर चस्मा लगाएर त्यही पैसा खर्च गरेर बिहे गर्ने भयो मासला,
1 करोड पाएको पनि छैन, लगिसक्यो लुटेर तिनीहरूले। दारू पार्टी होला त्यो पैसाले।
फ्रीमा सबै गर्ने भयो जाँटोले यार। अथवा के गर्ने भयो भनेर हामीले हेर्नलाई थाहा पाउनलाई चाहिँ हेर्नुपर्ने हुन्छ। हेरौँ, हेर्नलाई सब्सक्राइब गरेको खै ल ओके।
हेर्नको लागि सब्सक्राइब गर्नु पर्छ। यो होइन,
यो होइन नि,
यदि त्यो गरिब बदाम,
आमा, मलाई अँध्यारो।
यदि त्यो गरिब बदामले एक,
ला गरिब हुनु पाप हो।
गरिब हुनु अनि गरिबको पार्ट 1 मात्रै, यो त अर्कै। अब गरिब हुनु पाप हो को पार्ट 2 खै त मादरचोद।
ओ my God, किन
ल गरिब हुनु पाप हो को पार्ट 2 नै छैन। अनि कहाँ हुन्छ त यार, हामीलाई यो सब्सक्राइब गर भन्ने अहिले को रे नाम, यो के अरे नाम, यो छिबी नेपाल भन्ने मान्छे यार, तपाईँ यार आधी आधी हाल्ने यार, एउटा हाल्ने एउटा नहाल्ने यार, बच्चाहरूको मनसँग खेल्ने।
अनि त्यो यस्तो किन गरेको? एउटा पार्ट खोइ त्यो खोज न, त्यो पनि छ कि
पार्ट 2 खै छैन, हेर न कहाँ छ त यार।
कुनै न कुनै त होला नि।
गरिब हुनु नै पाप हो र अनि त्यसपछि छैन, अर्कै सिधै अर्कै स्टोरी छ।
अनि काउलीको भइहाल्यो त्यो त।
अनि यो त अनि खै त त्यो स्टोरी नै गायब।
धनीको लोभ गरिबलाई सजाय, त्यो त त्यो छुट्टै तिनवटा अर्कै एपिसोड रहेछ।
त्यही हो नि, ल
उयो होला बदाम देखेको वाला। ए त्यो त सर्ट्स भिडियो होला।
होइन छैन छैन छैन, त्यतिमै सिद्धियो, आधीमै सिद्धियो त साथीहरू। मैले त पार्ट 2 देखाउन खोजेको त हो नि, अनि तर यहीँ आधीमा सिद्धियो के अब
अँ नि कस्तो कस्तो भयो कि यो फुल हेर्न पाएको भए कति मजा आउँथ्यो।
है। अर्को एउटा बरु फुल हेरेर एन्ड गरौँ है, किनभने मजा आएन नि त आधीमै छोड्न त हामीलाई कस्तो कस्तो हामीलाई चित्त दुख्यो नि त यार।
अँ ओके ल। यो वाला तिनवटा छ नि, धनीको लोभ गरिबलाई सजाय भन्ने वाला तिनवटा तिनवटा छ त।
हो ल, यही धनीको लोभ अब फेरि धनी र गरिबकै स्टोरी सुनौँ न अब अर्को पनि होइन, किनभने अघि चाहिँ अब पिस्ता जेलमा परेर मुलाले बिहे गर्यो, अनि मुलाले बिताइसकेपछि त अब पिस्ता के अरे काजु के अरे बदामले के गर्छ, बदाम त जेलमा छ, अनि जस त्यो केटीलाई चाहिँ अब त्यसले बिहे गर्यो, यसमा बदाम गरिब हार्यो अब, किनभने गरिब हुनु पाप हो नि त, त्यो स्टोरीको नाम त गरिब हुनु पाप हो, गरिब हार्नुपर्छ, धनीले जित्नुपर्छ।
तर अँ त्यही अब ओ गरिब हुनु पाप हो।
धनी मुलाले चस्मा लगाएर त्यसको बुढीलाई हान्यो र त्यसपछि त्यो केही गर्न सकेन त्यो इन्डियनले,
के हो के बोलेको, भावुक भएको कति डुबेको।
मतलब त्यो बदामले केही गर्न सकेन, अनि स्टोरी सिद्धियो है त। त्यही बुझ्नु है त। ल मलाई आज के भयो के, मलाई सबैसँग रिस उठ्यो यो मुला गाजर काँक्रो।
ल
अब धनी र गरिबकै तिमीसँग कसरी आउन सक्छु के अरे हामी हेरौँ अब धनी गरिबकै, अब धनीको चाहिँ लोभ हो र गरिबलाई चाहिँ सजाय हो अरे है त।
मसँग
ल
कृपया म माथि दया गर्नुस्, म निर्दोष छु।
पार्ट 3 लगायो तिमीले, पार्ट 1 लगाऊ न।
म जेल गएँ भने मेरा छोराछोरी भोकै मर्नेछन्।
ए कहाँबाट छ र पार्ट 1
सानोमा ह्यान्ड राइटिङमा लेखेको छ माथि टपमा, त्यो होला हो, त्यो होला यो।
पार्ट 2 यही त पार्ट 1 हो नि, अनि यो पार्ट 2 पार्ट 4 लेखायो यो त।
ल
ए धनी, ए यहाँबाट रहेछ नि त वान। आम्मा लास्टै लामो स्टोरी रहेछ नि त।
भयो, त्यस्तो लामो धेरै नहेरौँ।
होइन हेरौँ हेरौँ हेरौँ, मजा आउँछ। 1 2 3 4वटा त हो नि,
नाइ नाइ, त्यति धेरै लामो नहेरौँ।
4वटा क्या लास्ट स्टोरी 4वटा। किन तर भोलि हेर्दा नि हुन्छ नेक्स्ट एपिसोडमा।
अर्को एउटा हेरौँ न अनि।
एउटा छोटो मिठो छोटो मिठो एउटा हेरेर चाहिँ एन्ड गरौँ न त।
अँ, छोटो।
ल, यो धनीको लोभ र गरिबको सजाय चाहिँ भोलि अर्को एपिसोडमा पनि धनी गरिबको कुरा आउँछ नि त, हेरौँला।
अँ, फेरि त्यति धेरै लामो लामो झ्याउ हुन्छ कि। अँ अँ अँ, त्यही भएर
ल ल ठिकै थियो तिमीले भने पनि ठिक हो। तर अब हामी चाहिँ त्यसो भए के हेरौँ भने
छैन रहेछ क्या, यति मात्रै हो कि।
इमान्दार आलुको भाग्य बदलियो हेरौँ न त।
ल ल।
इमान्दार आलुको एकदम इमान्दार भएको कारणले उसको भाग्य चाहिँ राम्रो भयो अरे, कसरी भयो हेरिदिउँ। एउटा मात्रै छ अनि सिद्धियो है त आजको लागि। ल
अँ, ओके।
मलाई यो गरिबको कुनै याद आउने छैन।
हो मेरी प्राण, अब हामी सधैँ सुखी हुनेछौँ।
काउली त कति राम्री रहेछ,
गरिबको कोही हुँदैन, ठुलो मान्छे बन्नुपर्छ बाबु।
बच्चालाई न, बच्चालाई छोडेर
मालिक, मलाई यहाँ केही काम मिल्छ होला?
बच्चालाई छोडेर
गई कोइला अर्कैसँग।
म असाध्यै गरिब छु।
धनीसँग लागि त्यो
अँ,
मालिक, मलाई यहाँ केही काम मिल्छ होला? म असाध्यै गरिब छु। हुन्छ आलु, काम मिल्छ, जाऊ त्यहाँ एउटा खाल्डो खन्नु छ, त्यही खन, अनि अरू काम भन्छु।
आमामामा,
बिचरा बच्चा बोकेर खने,
आहा बाबु, यो त सुन पो हो। पख, मालिकलाई भन्छु। मालिक, यो मैले जमिन मुनि फेला पारेँ।
यत्रो सुन भेटेर मालिकलाई भन्यो कति इमान्दार हो यो,
आलु,
कति इमान्दार हो।
तिमी त्यत्रो सुन भेटेर मालिकलाई दिन्थ्यौ।
त्यति इमान्दार त म हुन सक्दिनँ, मलाई माफ गरिदिनु होला।
म नि भाग्थेँ, टाप लिएर टाप हान्थेँ भने दिन्थेँ त्यो जाँठोलाई। त्यसले मलाई गर्ने केही होइन, कामबाट निकाल्थ्यो उल्टै। सुनको बारेमा अरूले थाहा पाउँछन् भनेर उल्टै गोली हानेर मार्थ्यो त्यो जाँठोले।
त्यही त, भलाइको जमाना नै
म लिएर भाग्छ, म लिएर भाग्छ,
म पनि भाग्छ।
तिमीलाई नि भगाउँछ बरु त्यही पैसामा। लगाए हात के सोच्या हेर हेर अझै।
ल
यो तिम्रै हो, यसमा मेरो कुनै अधिकार।
ल यस्तो मालिक कहाँ हुने?
आलु, मालिक, यो मैले जमिन मुनि फेला पारेँ।
ठिक
आलु, यो तिम्रै हो, यसमा मेरो कुनै अधिकार छैन, तिमी नै राख।
आमा,
यत्रो सुन देखेर ए तिम्रै हो तिम्रै हो, मलाई त कहाँ पैसा आएर ल
अँ, अझ त्यही पनि मालिकले।
यी देब्रे र दाहिनेबाट फर्काएर यी साला यति सोझो मालिक अनि यति सोझो आलु हामीले पत्याइदिनु पर्ने।
त्यही त भनेको।
तर पनि पत्याउन अब फिलिङ्समा नजाउँ क्या हामी, एकदम फिलिङ्समा नजाउँ, मतलब नजाउँ, जाउँ
छैन, तिमी नै
ल ल ल।
भिडियोमा जाउँ।
राख। देख्यौ बाबु, भगवानले उसैलाई माया गर्नुहुन्छ जसको मन सफा हुन्छ। अब म पनि धनी भएँ।
आमामामा,
सपिङ गर्न हिँड्यो छोरी बोकेर, कति क्युट छोरी छ
सपिङ बच्चालाई लिएर।
यो सवारी
फेरि।
अँ,
साधन तपाईँका लागि एकदम उत्तम छ। हजुरको रोजाइ उत्कृष्ट छ। धन्यवाद।
गाडी चाहिँ फेरि मान्छेले बेच्दा रहेछन्।
लौ हिँड बाबु, अब हाम्रो नयाँ यात्रा सुरु भयो।
ओहो के हो डिपाल कार किने चाहिँ क्या?
आमा,
मलाई किन समातेको?
नेपालमा यस्तै छ नि त डिपाल कार ओरेन्जमा। ल यार यस्तै छैन। ल
अँ,
मलाई किन समातेको?
के
तपाईँका श्रीमानले लिएको ऋण तिर्नु भएन। उहाँको सम्पूर्ण सम्पत्ति रोक्का गरिएको छ।
ए, सुरुमा भागेकी के बच्चा, बच्चा छोडेर भागेकी केटी,
ए यो सुरुमा भाइकी आलुलाई छोडेर भाइकी बुढी राम्री भएर के गर्नु बेहोरा सिद्धेकी आइमै रहेछ। त्यहाँ देख्नु भएन बुढो छोडेर धनीसँग हिँडे कि त्यति सानो बच्चालाई छोडेर मासाली काउली, तेरो रूप मात्रै राम्रो, तेरो सोच नराम्रो हेर काउली भन।
त्यति सानो, कति माया लाग्दो बच्चालाई। Oh my God, oh my God.
मलाई यो काउली आन्टी खासै मन परेन, तर रूपको फेरि हेर न त्यहाँ कति राम्रो, तर बेहोरा सिद्धिकी मलाई मन परेन।
ल लिएर न, के भयो त अब?
के यसको बुढो ऋणमा डुबेर पुलिसले समात्यो, अब के हुन्छ हेरौँ।
सम्पूर्ण सम्पत्ति रोक्का गरिएको छ। यो झुट हो।
यो झुट हो रे।
गुन्डासँग भागेर रहेछ अनि।
म पागल थिएँ र पो आलुलाई छोडे। उसको मन त सफा थियो। भन्टाले मलाई धोका दियो। आलु, कृपया फर्केर आऊ।
के आलु फर्केर आउलान् त? तपाईको विचार कमेन्टमा लेख्नुस् र हाम्रो पेज बोल्ने वस्तुलाई फलो गर्नुस्।
आलु अब कहाँ आउँछन् फर्केर?
तपाईँहरू भन्नुहोस् ल, आलु फिर्ता आउला त अब?
तर आलुको इमान्दारी त हेर्दा चाहिँ आलु आउँछ
होइन केटी त इमान्दारी अब आलुसँग गइहाल्छ नि, केटी आलु त धनी भइसक्यो नि त उहाँ सुन भेट्टाएर।
नै, तर त्यो त्यस्तो इमान्दारी केटा हो नि त। अब बुढीले गल्ती गरे पनि लिएर आउन जान सक्छ, त्यति त्यसको इमान्दारिता अनुसारले सोझो छ नि त, जान पनि सक्ला अब,
ए अँ सोझो छ नि त त्यो, लास्टै गवार छ नि त। त्यो आलु अलिक गवार छ कि अलि।
नत्र अब गइसक्यो, यस्तो लाइफ भइसक्यो, अब नआउला पनि।
तर जस आज कस्तो मजा आयो है, यो यसरी पो भिडियोहरू हेर्न मजा आउँदो रहेछ।
त्यही त।
हामी फेरि फेरि हेर्नुपर्छ ल।
फेरि फेरि हेर्नुपर्छ।
ल, तपाईँहरू पनि फेरि फेरि भिडियो हेरेर आउनु होला, सब्सक्राइब हान्नु होला, लाइक हान्नु होला, कमेन्ट हान्नु होला। हामी पनि भिडियो ल्याउँदै गर्छौँ होला। हस् त, धन्यवाद।
Bye bye.
Mr. Nepali Bhai.